श्रमदाताहरूको जोस जाँगर देखिरहनु भएको छ। यस्तो छ। ल दर्शक महानुभावहरू, आज यो फ्लावर ब्रिजलाई जोगाउनको लागि यहाँनिर बृहत् श्रमदान चलिरहेछ। हातमा बेल्चा बोकेर, टिन बोकेर यसरी श्रमदान भइरहेको अवस्था छ। निकै भिडभाड श्रमदाताहरूको देख्न सक्नुहुनेछ। यो welcome trust जाने बाटोभरि श्रमदाताहरू हुनुहुन्छ। यो मिक्सर ल्याउँदै हुनुहुन्छ उहाँहरूले। श्रमदाताहरूको जोस जाँगर देखिरहनु भएको छ। यस्तो छ बृहत् श्रमदान यस्तो छ। ल पक्कै पनि यो श्रम संस्कृति पार्क श्रमदानबाट नै यति विकसित भयो। हाम्रो मेयर साहब देख्न सक्नुहुनेछ। उहाँ पनि आफ्नै जनतासँगै लागि पर्नु भएको छ, काम गर्न, श्रमदान गर्न बिहानदेखि नै हुनुहुन्छ उहाँहरू। हजुर, पुल यो मुनि यो ढुङ्गा देखिरहनु भएको छ, यसमा पनि यसलाई सुरक्षित गर्नको लागि पनि काम सुरु भइसकेको अवस्था छ। तल्लो यो मुनिपट्टि चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ भनेदेखि अब यतापट्टि लाइनबद्ध भएर हाम्रो श्रमदाताहरूको यहाँ निकै राम्रो उपस्थिति छ। उहाँहरू बिहानैदेखि लागि पर्नु भएको छ यो क्षेत्रलाई जोगाउन अथवा यो श्रम संस्कृति पार्क जोगाउनको लागि। निकै धेरै सङ्ख्यामा पर्यटकहरू अथवा सरी श्रमदाताहरू साथै यहाँ पर्यटकहरू पनि घुमघाम गरिरहनु भएको छ। यहाँ चाहिँ अचम्मको दृश्य के देख्न सक्छौँ भने हामी श्रमदान पनि यहाँनिर भइरहेको अवस्था हुन्छ भनेदेखिले पर्यटकहरू पनि धेरै टाढा टाढाबाट घुमघाम गर्न आइरहनुहुन्छ। एउटा श्रमबाट कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरो एउटा यहाँनिर देख्न पनि सकिन्छ भने श्रमदान कसरी हुन्छ र श्रमदानको अर्थ पनि यहाँ आउनुभयो भने पक्कै पनि बुझ्न सक्नुहुनेछ। ल।
यहाँ यो ढुङ्गा वरिपरि यसरी सेटिङ लगाइसक्नु भएको रहेछ। यसलाई पनि सायद अब ढलाई गरेर चाहिँ यसलाई एकदमै सुरक्षित गरिँदैछ। यता हाम्रा श्रमदाताहरू फोटो खिच्नमा व्यस्त। ल यस्तो छ, यो अति जरुरी थियो यसलाई सुरक्षित गर्नको लागि, अथवा यो ढुङ्गा थोरै मात्रै हल्लियो भने पनि यहाँनिर निकै समस्या पर्न सक्थ्यो भने अब यो सालको खोलाबाढी पहिरोले यति गरेपछि यो ढुङ्गा, यो बिचको पिलर भनौँ, ढुङ्गा भन्दा पनि पिलर भनौँ, यो चाहिँ एकदमै सुरक्षित हुने भयो। र दैनिक यो मितेरी पुलमा वारिपारी सयौँका सङ्ख्यामा पर्यटकहरू आउजाउ गरिरहने यो मितेरी पुलको यो मेन जग, यो ठुलो ढुङ्गा, धेरै हाम्रा दर्शकहरूले कमेन्ट गर्नुहुन्थ्यो त्यो ढुङ्गालाई चाहिँ केही गर्नु पर्थ्यो, त्यो बर्खामा निकै समस्या पार्छ भन्ने कुरो उहाँहरूको कमेन्टमा पनि हामी देखिरहन्थ्यौँ। सो कमेन्ट आज यहाँनिर पुरा हुँदैछ। शुक्रबारको दिन बिहानैदेखि श्रमदाताहरू श्रमदान चलिरहेछ। मेयर हर्क साम्पाङ सहितका यहाँनिर श्रमदाता धरानलाई विकासको क्रममा जोड्ने धराने युवा युवती वृद्ध सम्पूर्ण धराने विकास प्रेमीहरू आज यहाँनिर उपस्थित हामी देख्न सक्छौँ। मेयर हर्क साम्पाङ पनि उहाँ लागि पर्नु भएको छ धरानको विकासको लागि। श्रम संस्कृति पार्क यस्तो छ दर्शक महानुभावहरू, प्रत्येक दिन जसो यहाँनिर सयौँका सङ्ख्यामा पर्यटकहरू घुमघाम गरिरहने यो पार्क बनिया छ। यो भन्नुपर्दा सायद नेपालको यो यस्तो ठाउँ धरान बनिरहेछ। प्रत्येक दिन जसो यहाँनिर कहीँ न कहीँ श्रमदान चलिरहेछ। श्रमदानबाट निकै परिवर्तन। हिजोको दिनमा यो धरानमा बाहिरबाट घुम्न आउने ठाउँ थिएन, जस्तै विजयपुर, बुढासुबा, दन्तकाली, पिण्डेश्वरी मात्र मठ मन्दिरतिर उहाँहरू घुम्न आउनुहुन्थ्यो, दर्शन गर्न आउनुहुन्थ्यो भने अहिले पछिल्लो समय यो पार्क बनिसकेपछि, श्रमदानबाट बनिसकेको यो पार्क हो दर्शक महानुभावहरू। यो पार्क बनिसकेपछि दिनकै 200-300 जना पर्यटकहरू भित्रिरहनु भएको छ। जस्तै यहाँनिर टेम्पो व्यवसायहरू को आय स्रोत बढिरहेको छ। यहाँनिर इभन म आफै फोटो स्टुडियो सञ्चालन गरिरहेको छु। हिजो मेरो एउटा भाइले अथवा दाइले कमेन्ट गर्नुभएको थियो, तपाईँ यो पार्कको मात्रै भिडियो देखाउनुहुन्छ, बाहिर किन जानुहुन्न भन्ने अवस्थामा चाहिँ विशेष गरी म यही पार्कमा फोटो स्टुडियो सञ्चालन गर्ने भएको कारणले म यही ठाउँमा प्रत्येक दिन रहने गर्दछु र सो कारणले पनि यहाँको प्रत्येक दिनको गतिविधि तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरेको छु। र धेरै मामाहरू अथवा दाई भाइ दिदीबहिनीहरूले मेरो भिडियोलाई मन पराउनुहुन्छ, एकदमै खुसी लाग्छ। हेर्नु होला, अहिले यो पानी यस्तो सुक्खा छ, खोला हल्का सिपसिप बगिरहेको अवस्था छ भनेदेखिले अबको केही समयमा पक्कै पनि पानी परेपछि यो खोला भरि नै, यो भरि नै गरी यहाँनिर हामी पानी देख्न सक्छौँ र खोला बग्ने गर्दछ। सो कारणले पनि यसलाई तत्कालै यसमा काम गर्नुपर्ने भएको कारणले यहाँनिर आज श्रमदान भइरहेको छ। यतापट्टि श्रमदाताहरू देख्न सक्नुहुनेछ भने यतापट्टि चाहिँ यसरी पर्यटकहरू फोटो भिडियो खिच्दै रमाइरहनु भएको छ। दर्शक महानुभावहरू, यस्तो छ है त यहाँनिरको अवस्था हेर्नु सक्नुहुनेछ। यता हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ, उहाँ तल्लोपट्टि काम गर्दै हुनुहुन्थ्यो, यतापट्टि टोली लिएर आइपुग्नु भएको छ। दर्शक महानुभावहरू, यस्तो छ है। ल यस्तो छ, बगरैभरि नाच्दै गाउँदै रमाइलो गर्दै श्रमदानबाट विकास, धरानको विकास दर्शक महानुभावहरू देख्न सक्नुहुनेछ। यसरी प्रत्येक दिन जसो काम भइरहेको छ। कहिले खोला, कहिले जङ्गल, कहिले सहर बजारतिर यसरी नै काम भइरहेको अवस्था छ दर्शक महानुभावहरू। पर्यटकहरू यतापट्टि ल ठ्याक्कै अगाडिपट्टि मिक्सरबाट मसला बनाइँदैछ। यो मसला चाहिँ अब पास गरिँदैछ यता। यो उहाँहरू लाइनबद्ध भएर ठ्याक्कै खोलैसम्म, ठ्याक्कै यहाँ कामैसम्म चाहिँ उहाँहरूको लाइन हामी देखिरहेछौँ। यस्तो छ, रमाइलो छ दर्शक महानुभावहरू। रमाइलो गर्दै काम गर्दै यसरी पनि त वास्तवमा धरानको अथवा देशको विकास हुने रहेछ त। रमाइलो गर्दै काम गर्दै श्रमदानबाट यो जति पनि श्रम संस्कृति पार्क हो, हामी प्रत्यक्ष परिवर्तन भएको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यहाँ हाम्रो मेयर साहब म्युजिक लाउँदै हुनुहुन्छ। रमाइलो छ। जस धरान आउनुभयो भने यस्तो रमाइलो देख्न सक्नुहुनेछ। एकै ठाउँ एकै साथ पर्यटकहरू यतापट्टि श्रमदान काम देख्न सक्नुहुनेछ। यसरी धरानको विकास भइरहेको छ है दर्शक महानुभावहरू।
डालीमा फुल्छ भमरा डुल्छ, यो मनले भन्छ